करेला रोप्यो भने करेलै फल्छ, जतिसुकै चिनी पानीको घोल हाल्दैमा त्यहाँ अरू चिज फुल्ने होइन। कागती रोप्नुहोस्, जतिसुकै चिनी हाल्नुहोस् त्यो सुन्तला फल्दैन, कागती नै फल्छ। मनुष्य आत्मा मनुष्य नै हुन्छ। आजसम्म वर्ल्डमा हजारौं यस्ता पुनर्जन्मका घटनाहरू छन्, कहीँ पनि यस्तो भनिएको छैन कि म अघिल्लो जन्ममा गाई थिएँ, फलानाको घरमा दिनमा 10 लिटर दुध दुधैछु, म कुकुर थिएँ, फलानाको घरमा बसेर भुक्दैछु। आजसम्म यस्तो रेकर्ड छैन। मैले धेरै साइन्टिफिक रेकर्डहरू जो भएको छ, डिस्कभरी च्यानलबाट ब्रोडकास्ट गरेको होस् या कैयौँ रिसर्च गरेका कुराहरू मैले बताएको छैन, जो 7 दिनको शिविरमा चाहिँ बताउँछु, तर यो केवल 3 दिनको मात्रै भएको हुनाले त्यस्ता चिजहरूलाई मैले हजुरहरूलाई गुगलतिर मात्रै इसारा गरिदिएँ, बाँकी मैले भनिनँ। बस यही बुझ्नुहोस्, हामी सबै आत्माहरू पुनर्जन्म लिँदै आएका छौँ, सबैको पुनर्जन्म भएको छ। आत्माले कम्तीमा एक जन्म, बढीमा 84 जन्म लिन्छ। आत्माले 84 जन्मसम्म बढीमा लिने भएको हुनाले 84 जन्मको 84 वर्ष पुगेपछि के गर्ने चलन छ? 84 गर्ने चलन। यो राज हो सबै। 13 दिनमा क्रियाक्रम गर्छ। थाहा छ कसैलाई किन 13 दिनको गर्छ? सोध्नु होला, बडे बडे गुरु गोसाईहरू जब आउँछ, धर्मका ठुला ठुला धुरन्धर व्यक्तित्वहरू जब आउँछ, बडे बडे नामका राजनीतिज्ञहरू जब आउँछ, अरबौंपतिहरू जब आउँछन्, पीएचडी गरेका व्यक्तिहरू आउँछन्, सोध्नु होला यो 13 दिनको क्रियाक्रम किन गरे? कसैलाई पनि थाहा छैन। यसको राज हो, आत्माले शरीर छोडेपछि 12 दिनसम्म ऊ त्यही घरमा रहन्छ। 13औं दिनमा त्यो आत्मा अर्को गर्भमा गएर प्रवेश गर्छ। त्यसैले 13 दिनको क्रियाक्रम गर्ने चलन छ। बुझिरहनु भएको छ? तर कहिलेकाहीँ आत्माले 13 दिनमा जन्म लिँदैन। जस्तो कहिलेकाहीँ एउटा गाडीमा दुर्घटना पर्यो भने अब संजोगले एकैचोटि मर्यो, जसको ठिक्क दिन आइपुगेको थियो उसको त 13 दिन हुन्छ, तर सबैको 13 दिन नहुन सक्छ। त्यो हिसाबले गर्दा केही समय ऊ वेटिङमा बस्नुपर्ने हुनसक्छ। त्यही भएर हिन्दू धर्ममा, बौद्ध धर्ममा 13 दिन र 49 दिनको पनि फेरि पूजापाठ गर्ने, उस आत्मालाई स्मृति गरेर त्यो आत्मालाई केही चिजहरू अर्पण गर्ने यो पनि प्रचलन छ, है छ नि। 45 दिनको गर्छ, बुद्धिस्टहरूले 49 दिनको गर्छ। किनभने त्यो आत्मा त्यतिन्जेलसम्म रहनु पनि सक्छ त्यसो भएको हुनाले। र जसले कालगतिले जसको मृत्यु भएको हुन्छ, जसको उमेर पुगेर मृत्यु भएको हुन्छ या रोग लागेर या कुनै कारणले मृत्यु भएको छ भने उनीहरू 13 दिनमा अर्को गर्भमा जान्छ। तर कुनै आत्माले देहत्याग गरिदियो, सुसाइड गर्ने भन्छ, हाम्रो नेपालीहरूले आत्महत्या भन्छ। आत्महत्या कहिले पनि हुँदैन। शरीरको हत्या हुन्छ, आत्माको हत्या हुँदैन। आत्मालाई कसैले मार्नै सक्दैन। न आत्मा मर्छ न आत्मा जन्मिन्छ, आत्मा फिक्स छ। फेरि तपाईँहरू भन्नुहोला आत्मा जब फिक्स छ भने फेरि अहिले यत्रो जनसङ्ख्या किन हो? आदिकालमा धरतीमा बहुत कम आत्माहरू थिए, 9,16,108 आत्मा मात्रै थिए। एकचोटि माथिबाट आएका आत्माहरू कोही पनि माथि गएका छैन। बस यति बुझ्नुहोस्, मैले सर्टकटमा बुझाएको छु। सतयुगी दैवी दुनियाँदेखि आएका देव आत्माहरूदेखि लिएर जति पनि धर्मपिताहरू छन् सबै यही धरतीमा छन्। सृष्टिको नियम के छ? जब सुरु हुन्छ माथिबाट आउने क्रम जारी हुन्छ, यहाँका आत्मा यहीँ पुनर्जन्म लिँदै बस्छ। त्यसैले जति पनि देवी देवता, 33 करोड देवी देवता र जति पनि धर्मपिताहरू छन् सबै यसै धरतीमा छन्। कोही माथि गएको छैन। माथिबाट आउने र यहाँका आत्मा यहीँ पुनर्जन्म लिने भएको हुनाले आत्माको संख्या, जनसङ्ख्या वृद्धि हुँदैछ।
लगभग 7.5 अरब आत्माहरू छन्। बुझ्नुभयो आत्माको टोटल संख्या? अब यो सम्पूर्ण आत्माहरू माथिबाट यो धरतीमा आउँदाखेरि अङ्ग नलिकन आएको थियो, त्यसैले नाङ्गै आएको थियो, नाङ्गै जानुपर्छ। जन्मिने बेलामा नाङ्गै जन्मियो भनेर मर्ने बेलामा भयभरको कपडा च्यातेर नाङ्गै बनाएर जलाइन्छ, तर वास्तवमा त्यो होइन। आत्मा जब धरतीमा आएको थियो, शरीर रूपी अङ्ग नलिकन आएको थियो र अङ्ग नलिकन जान्छ। आत्माले जीवनभर गरेको राम्रो नराम्रो कर्म साथ लिएर जान्छ, स्वभाव र संस्कार साथ लिएर जान्छ। त्यसो भएको हुनाले बच्चाहरूले जब कुनै राम्रो काम गर्छ भने गड गिफ्टेड भन्छ, उसको अघिल्लो जन्मको राम्रो कर्मको संस्कार उसले लिएर आउँछ। टेलिभिजन च्यानलमा हेर्ने हो भने सानो सानो बच्चाहरू यति राम्रो डान्स गर्छ, यति राम्रो गीत गाउँछ कि ठुला ठुला धुरन्धर कलाकारहरूले पनि सुर कहिलेकाहीँ मिस गर्छ, हल्लिन्छ, तर उनीहरू एकदम सुरमा गाउँछ। कारण अघिल्लो जन्ममा पनि त्यो आत्माको त्यो कला, त्यो गुण थियो, यसरी लिएर आउँछ। आत्माले सिकेका राम्रा नराम्रा कुराहरू सँगै साथसाथ जान्छ र आत्मालाई उसको राम्रो गुणले सुख दिन्छ भने उसैको अवगुणले उसलाई दुःख दिन्छ। अब यदि कुनै आत्माले विष खाएर मर्यो, झुन्डिएर या अन्य कुनै कारण बसेर नसा काटेर या केही गरेर आफ्नो देहलाई त्याग गर्यो भने त्यो आत्माले कैयौं वर्षसम्म शरीर प्राप्त गर्न सक्दैन। त्यस्ता आत्माहरू भट्किन्छ। मर्नु मुक्ति प्राप्त गर्नु होइन। यदि कसै कसैलाई सुसाइड गर्नु मन लाग्छ भने ध्यान दिएर सुन्नु होला। मर्नु झन् सजाय खानु। किन? कसैले आफ्नो शरीरलाई आफ्नो पाएको शरीर हुँदा हुँदै पनि चाँडै त्याग गर्न भनेको उसको अर्को गर्भ तयार भएको हुँदैन। त्यसो भएर उसले हुनसक्छ 8-10 वर्ष पनि कुर्नुपर्छ। यदि तपाईहरूको घरमा आफन्तमा यदि कसैले शरीर त्यसरी त्यागेको छ भने उस आत्मालाई तपाईहरूले बिहान बिहान चोखो भाँडामा पानी चढाउनु, बिहान बेलुकी फलहरू दिनु राम्रो हुन्छ उस आत्माको लागि। नत्र वर्षौं वर्षसम्म आत्मा तडपिन्छ। अनि त्यस्ता आत्माहरू राम्रा खालका आत्मा छ भने उसले दुःख दिँदैन है। जिउँदो हुँदा जस्तो स्वभाव संस्कारको थियो, शरीर छोडेपछि पनि ऊ त्यस्तै स्वभाव संस्कारको हुन्छ। त्यसैले मरेको भूतले तर्साउँछ भनेर चाहिँ भ्रममा नपर्नुहोस्। भूत होइन त्यो बिचरा, तपाईँको आफ्नो आत्मा हो, आफ्नो नजिकको आत्मा हो। उसले कहिले पनि दुःख दिँदैन। हो, कुनै आत्माले शरीर छोडेको छ तर उसलाई व्यवस्था गरिदियो, उसलाई कुनै पनि काजक्रियाहरू गरेन, त्यस्तो कन्डिसनमा छ भने ती आत्माहरू कहिलेकाहीँ उसलाई अति तडपिएपछि उसले आफ्नै घर परिवारमा आएर दुःख दिन्छ, कसैको शरीरमा प्रवेश गर्छ, त्यो मान्छेलाई थाहा लाग्दैन, अहिले राम्रो सधैँ बोलिराखेको हुन्छ, एकछिनपछि झुम्म भएर बस्छ, छेउमै मान्छे आयो नि बोल्दैन, के गर्दैन, कहिले चिच्याउने कराउने अनेक प्रकारको चिजहरू गर्छ। यदि त्यस्तो कहीँ देख्नुहुन्छ भने सम्झिनुहोस् त्यसको शरीरमा अर्को आत्मा छ। कहिलेकाहीँ पागलपन देखाउने, कहिलेकाहीँ नर्मल अवस्थामा रहने, माना बेला बेलामा उसलाई अर्को आत्माले छोपिराखेको हुन्छ। अनि त्यस्तै गरेर हेराउने कराउने के हो भने को हो भन्यो भने माता हो भन्छ, कहीँ चाहिँ नाग लाग्यो भन्छ, कोही नाग आउँदैन, त्यसरी अर्को आत्मा आएको। नाग लाग्ने या माता आउने, कसै कसैको घरमा कुल हुँ म भनेर आउँछ, कसै कसैको त म देवी हुँ, म काली हुँ भन्छ। को होस् त भन्यो भने म रामबहादुर, श्यामबहादुर, हरिबहादुर, रित्ता सीता गीता भन्यो भने त मान्छेले थो गरेर हानिहाल्छ। अनि के गर्छ, म देवी हुँ भनेपछि त अब मान्छे डराउने पनि, अनि कोहीले जिब्रो निकाल्छ गर्छ, म काली हुँ भन्छ। त देवी हो कुल हो भन्ने कुरा के प्रमाण छ त भन्यो भने उसले देखेको केही कुराहरू भनिदिन्छ।
तैँले अस्ति यस्तो गरेको थिएँ भन्ने भनेपछि डराएर ऊ मार्थे भनेर डराउँछ मान्छे, फल फुल लिएर जान्छ, ऊ खान्छ, इन्जोय गर्छ, यसरी भड्किएको हुन्छ। यदि कसैको शरीरमा कुनै आत्मा आएको तपाईँहरूले थाहा पाउनुभयो, कहीँ त्यस्तो किसिमको क्रियाकलाप हुन्छ भने उनीहरूसँग राम्रोसँग सोध्नुहोस्। कसैले पिट्ने, कालो मोसा ल्याएर पोल्ने, डराउने त्यस्तो काम गर्छ, त्यस्तो कहिले पनि नगर्नुहोस्। जसरी हामीलाई नराम्रो कर्म, नराम्रो गाली गर्दा, नराम्रो वचन लगाउँदा हामीलाई चित्त दुख्छ भने त्यो आत्मालाई पनि चित्त दुख्छ। आत्मा हो, देखेको हुन्छ, शरीर हुँदैन, खान मन लाग्छ तर खान सक्दैन, त्यसैले अरूको शरीरको माध्यमबाट उसले खाने कोसिस गर्छ, आफ्नो प्यासलाई मेटाउने कोसिस गर्छ। बुझिरहनु भएको छ? त्यसैले रेगाईमा पुर्खाहरूको स्मरण गर्ने जुन एउटा चलन छ, किनकि जापानमा अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा जुन किसिमको बम खसालिदियो, जो नियम विरुद्ध जापानलाई हराउन नसकेपछि तब जापान उनीहरूको अगाडि घोडा टेक्नु पर्यो। तब त्यहाँ धेरै आत्माहरू भड्किन्थे, धेरै कुराहरू हुन्थ्यो त्यहाँ। पछि पुर्खाहरूको स्मरणमा भनेर बौद्ध धर्मका ज्ञान र शिक्षालाई लिएर उनीहरूले पुर्खाहरूलाई चढाउने त्यो चलन चलाइयो। त्यो तपाईँको घरमा पनि हुनसक्छ। त यो सानो सानो कुराहरूलाई ध्यान दिनु होला। र अर्को एकदमै महत्त्वपूर्ण कुरा, यदि तपाईँको घरमा प्रिय व्यक्तिको मृत्यु भयो भने कहिले पनि नरुनुहोस्। कहिलेकाहीँ के हुन्छ, हामीलाई पनि भन्छ, छोरा एउटै छोरा उसको मृत्यु भयो, आमा महिनौ महिना होइन वर्षौंसम्म रोएर बसिरहेको हुन्छ। अनि के गरिरहेको हुन्छ कि सम्झाउनु भनिरहेको हुन्छ। अब एकोहोरै बसिरहेको हुन्छ, उसलाई गएर के सम्झाउने? कसैको श्रीमानको मृत्यु हुँदा, कसैको आमाको मृत्यु हुँदा या कसैको सन्तानको मृत्यु हुँदा त्यहाँ धेरै दुखी भएर बसिरहेको हुन्छ। त्यस्तो अवस्थामा राजयोगले बहुत विशेष भूमिका निभाएको हुन्छ। त्यसैले राजयोग चाहिन्छ, यो जरुरी छ, यो राज हो, यसलाई जान्नुहोस्। यहाँ तपाईँहरूलाई मैले कथा सुनाएर, मिठो मिठो कथा सुनाएर भुलाएको छैन, जोक सुनाएर ताली पड्काउन लाएर, नचाएर, गीत गाएर रमाइलो गरेर पठाएको छैन। म इन्टरटेनमेन्ट गर्न आएको होइन। परमात्माले जो यथार्थ ज्ञान दिनुभएको छ त्यो यथार्थ ज्ञान हजुरहरू समक्ष पुर्याएको। पुरा जीवनभर पनि सिक्न नपाउने राज 3 दिनमा सिक्नु पाएको छ, फेरि पनि मान्छेलाई फुर्सद छैन। फुर्सद नभएको होइन, वास्ता नगरे। बुझिरहनु भएको छ? अरे यही सेतो लुगाले समस्त विश्वलाई शान्तिको दान दिइराखेको छ, होस छैन। तपाईँ हामी टेन्सन बोकेर हिँडिरहेछौँ, तर हाम्रो मन शान्ति होस् भनेर बिहान बिहान 3:30 बजीदेखि उठेर सानो सानो हाम्रा दिदीबहिनीहरू, हाम्रा भाइहरू बसेर योग साधना गरिरहेछ, कसैलाई थाहै छैन। यहाँ त जनताले भोट दिएर पठाएको, जनताको सेवा गर्न आएको रकम पनि आफ्नो पोल्टामा भर्नेहरू छन्। सोच्नुहोस् कसले बढी सेवा गरेको छ। एउटा साधारण ब्रह्माकुमारी रङ्गीन लुगा लगाउन नसक्ने होइन हाम्रो दिदीबहिनीहरू, करोडपतिहरू पनि छन्। उनीहरूको घरमा उनीहरू 30-40 हजारको लेहेङ्गा लगाउन सक्छ, कार चढेर हिँड्न सक्छ, तर सबै चिजलाई छोडेर 500-700, 1000-1200 को साडी लगाएर अरूको कल्याणको लागि, अरूको निम्तिको लागि आफ्नो जीवनलाई साधकी जीवन अपनाएर योग साधना गरिरहेको छ, कसैलाई थाहै छैन। एउटा व्यक्ति 2-3 महिना जङ्गलमा बसेर तपस्या गर्यो भने ठुलो साधक भन्छ। जङ्गलमा जाँदैमा तपस्या हुँदैन, सेतो लुगा या गेरुवा वस्त्र लगाउँदैमा साधना हुँदैन। जङ्गलमा गए मैले खानै पाइनँ, मैले खानाको त्याग गरेँ, त्यो कोही त्यागै होइन। प्रशस्त भोजन अगाडि भएर पनि नखानु त्यो हो त्याग। देख्नु भएको छ नि, ब्रह्मकुमारीहरूलाई पार्टीमा बोलाउँदा खान्छ, ब्रह्मकुमारीले केही खाँदैन अरे। अरे त्याग गरेको छ, त्याग। हिम्मत छ कि प्रशस्त मिठो भोजन अगाडि हुँदा पनि भोजनमा रत्ती भर पनि मन नजानु, यो हो साधना। यो कम कुरा होइन। यति ठुलो त्याग साधना साधारण मनुष्यले सोच्न पनि सक्दैन। त्यसैले आज सानो सानो बहिनीहरू, मलाई त यस्तो लाग्छ जब म इटहरी आयो, मलाई हाम्रो बहिनीहरूले भन्नुहुन्छ तपाईँ यत्रो घन्टा बोल्नुहुन्छ, यो त्यो भन्नुहुन्छ, तर जब म त्यहाँ घरमा जान्छु मलाई यस्तो फिल हुन्छ हाम्रो भाइहरू बिहान 3:30-4 बजेदेखि साधना गर्दैछ। टोयलेट बाथरुम जाँदाखेरि पनि उहाँहरूलाई गाह्रो भए पनि वेट गरेर बस्छ, पहिला दाइ जाओस्, हाम्रो लागि सहज बनाइदिइरहेको छ। भ्याइ नभ्याइ छ, यति खटेर काम गरिरहेको छ त्यहाँ। हिजो एकजनाले गर्थ्यो, म 10 बजे जान्थ्यो, 10 बजे पनि त्यहाँ केही बनाइरहेको थियो। अँ भाइजी भोलि बिहान हुन्छ, अहिले 1 घन्टा अरू गरिहाल्छु रे। हाम्रो त्यहाँ बहिनीहरू गयो भने जतिखेर गयो नि पकाइरहेको छ, यसरी पकाइरहेको छ बिचरा। सुत्ने बेलामा अब पाहुना धेरै आइदियो, सबैले राम्रो राम्रो बेड समातेर बस्यो, उनीहरू हलमा गएर सुतिरहेको छ, सुत्ने ठाउँ पनि छैन नपुगेर। यस्ता त्यागीहरू छन्। तपाईँहरूले मलाई देख्नुभयो, तर मभन्दा कैयौँ गुणा त्याग गर्नेहरू छन्। मलाई त के छ, गएपछि मिठो मिठो भोजन ल्याइदिनुहुन्छ, राखिदिनुहुन्छ, म खान्छु। तर त्यो भोजन तयार गर्नेले सबैलाई खुवाएपछि मात्रै आफूले खान्छ। सूक्ष्ममा बहुत ठुलो त्याग छ। यतिको प्रोग्राम कुनै पनि सङ्घ संस्था या गभर्मेन्टको कसैले गरोस् त, कति करोड रुपियाँ सिद्ध होला। तर एक एक पैसा यसरी खटेको छ बिचरा, बिहानदेखि बेलुकासम्म राम्रोसँग खान पनि पाउँदैन, निस्वार्थ भावले यति देशलाई बनाउनको लागि यसरी कार्य गरिरहेको छ ब्रह्मकुमारी ब्रह्मकुमारहरू अहिले। त्यसैले समृद्ध राष्ट्र सडकको विकास र भवन निर्माणले हुँदैन, एक एक व्यक्तिको सोचमा शुभ सङ्कल्प, श्रेष्ठ विचार, सकारात्मक चिन्तनले मात्र बल्ल यस देशको विकास हुन्छ। दुनियाँलाई थाहै छैन कि ब्रह्मकुमारीले के गर्दैछ। यो केवल इटहरीमा मात्रै होइन, समस्त पृथ्वीमा। भगवान चाहन्छ कि उसका एक एक बच्चा, भगवानलाई चाह्यो भने चुटकीमा एक चुटकीमा तथास्तु गरेर धरतीलाई उलटपुलट गर्न सक्छ, तर ईश्वर कहिले पनि त्यसो गर्नुहुन्न। एक एक आत्मा शुद्धिकरण गरेर आत्मिक बलबाट आत्मामा भएको ऊर्जालाई जागृत गर्नको लागि आउनु भएको छ। अब तपाईँ आफ्नो आत्मिक शक्तिलाई जागृत गर्ने कि नगर्ने तपाईँको इच्छा। आज त आउनुभयो, भोलिदेखि छुट्टी, नआए नआउनुहोस्, हामीलाई फरक पर्दैन, तर तपाईँलाई चाहिँ जरुर फरक पर्छ। ध्यान दिनु होला यो कुरा, साधारण नसम्झिनुहोस्। भला तपाईँको अगाडि उभिने यो व्यक्ति साधारण होला, तर यो व्यक्तिले जो कुरा बताइरहेको छ यो साधारण छैन। म र तपाईँमा केही अन्तर छैन, तर जो महावाक्य परमात्म ज्ञान यहाँहरूको अगाडि आइरहेको छ यो साधारण छैन। बुझिरहनु भएको छ? यस्तो खालको कुरा कहिले सुन्नु भएको थियो? कुनै देशका ठुल्ठुला नेता आएर कहिले गरेको? किन? किनकि तपाईँ हामी सबैजना मौनमा रहँदाखेरि जो शान्तिको प्रकम्पन त्यहाँ फैलिन्छ, त्यो हामीले गरेको शान्तिको योगदानले त्यो आत्मालाई शान्ति मिल्दो रहेछ। र घरमा आइसकेपछि पनि के गर्छ? उस आत्माको फोटो, उसको शरीर जो पहिला थियो त्यो शरीरको फोटो त्यहाँ अगाडि राख्छ र त्यहाँ एउटा दियो बाल्छ कि त्यो 13 दिनसम्म ननिभोस्। हो? किन?
किनकि तिमी आत्मा एउटा ज्योति समान दियो जस्तै हो। यो शरीर तिमीले धारण गरेको थियो, तर यो शरीर होइन, तिमी एउटा चैतन्य, तिमी कहिले ननिभ्ने तिमी दीपक हो। त्यसैले 13 दिनसम्म त्यसलाई निभ्न दिँदैन। तिमी जागती ज्योत हौ। बुझिरहनु भएको छ? त्यसपछि त्यहाँ कसैले धूप बाल्छन्, आफूभन्दा ठुलोले सानै भए पनि नमस्कार गर्छ, किनकि आफूभन्दा अगाडि ऊ गइसकेको हुनाले उसलाई याद गर्छ। जति पनि जान्छन् मौनमा बसेर रहन्छ, ताकि उसलाई बार बार हरेक व्यक्तिबाट उसलाई शान्ति मिलोस्। अब आजकल त झन् अब के छ, आमा समूह, टोल सुधार, विभिन्न पार्टीहरूले आएर भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छ। जो जो आफ्नो आफ्नो समूह आउँछ, कोही राजनीतिक व्यक्ति छ भने राजनीति, सबैजना भेला भएर फेरि के गर्छ, त्यो 13 दिनभित्रमा ग्रुप ग्रुप आएर फेरि एक एक मिनट मौन धारणा गर्छ, ताकि उस आत्मालाई बार बार शान्ति मिलोस्। हो, जब कहीँ देशमा दुर्घटना घट्छ, कहीँ एक्सिडेन्ट भयो, भूकम्प आयो, बाढी पहिरोले जब धेरै आत्माहरूले जब शरीर छोड्छ, तब विभिन्न स्थानमा विभिन्न सङ्घ संस्थाले उस आत्माहरूको चिर शान्तिको लागि चोक चोकमा बसेर मैनबत्ती लिएर उस आत्माहरूलाई स्मृति गरेर 1 मिनट मौन धारणा गरेर के गर्छ, दियो बाल्छ। त्यो सबै आत्माहरूलाई स्मृति दिलाएको, तपाईहरू यस्तै दीपक जस्तै ज्योति हो। र त्यो आत्मालाई, ती नचिनेका आत्माको लागि पनि हामी के गर्छौँ, त्यहाँ शान्तिको योगदान दिन्छौँ। यसको मतलब हामी मौन रहेर शान्त रहँदा उनीहरूलाई के मिल्दो रहेछ, के मिल्दो रहेछ? शान्ति। हामी शान्त रहँदा शान्ति मिल्छ भने रुँदा के मिल्छ? बुझ्नुभयो कि नै? भर्खरै के भने, बहुत गहिरो राज हो यो। शान्त रहँदा, उस आत्मालाई स्मृति गरेर शान्तसँग रहँदा शान्ति मिल्छ भने उस आत्मालाई याद गरेर रुँदा उसलाई पीडा मिल्छ। त्यसो भएर मैले अघि सुरुमा भनेको थियो, कोही प्रियजनको मृत्यु हुन्छ भने कहिले पनि आँसु चुहाउनु हुँदैन। बुझ्नुभयो? बुझ्नुभयो? पछाडि पढाए पढाए 16 दुना 8 थाम्न सकिँदैन, थाहा छ मलाई, त्यही थाम्नै नसकिने भएर त म आएर यो कुरा सिकाएको नि। त्यसैले राजयोग गर्नुपर्छ भनेको। थाम्न सकिने भए त यत्रोजनालाई यहाँ किन बोलाउँथ्यो र, त्यहीँ थामेरै बसिरहन्थ्यो नि। अभ्यास चाहिन्छ, अभ्यास। त्यसैको लागि यहाँ बोलाएको नै। बुझिरहनु भएको छ? तपाईँ त 16 दुना 8 थियो, तपाईँ त 16 दुना 4 हुनुहुँदो रहेछ। त्यसैको लागि अभ्यास हो यो। त्यसैले योग साधना चाहिन्छ भने, साधना भनेको गएर जंगलमा गएर बस्नु, चोर औँला र बुढी औँलालाई जोडेर अनि ओ भनेर बस्नु होइन क्या। साधना भनेको साधनु, आफैले आफैलाई बनाउनु, आफ्नो आन्तरिक ऊर्जालाई जागृत गर्नु, एक्टिभेट गर्नु, आफ्नो आन्तरिक शक्तिको पहिचान गरेर त्यसलाई महसुस गरेर आफ्नो आन्तरिक शक्तिको विकास गरेर विपदमा आइहालेको आपत्तिलाई विजय प्राप्त गर्न सक्ने चिजलाई भन्छ साधना। बुझिरहनु भएको छ? त्यसैले के हुन्छ त अब हेर्नुहोस्, जस्तो मानिलिउँ यहाँ एउटा घर छ, बुझ्नुहोस् यहाँनिर यो घरमा यो परिवारमा कसैले शरीर छोडिदियो, प्रिय व्यक्ति, शरीर छोडिदियो, त्यो आत्मा 13औं दिनमा अर्को गर्भमा गएर प्रवेश गर्यो। गर्भमा प्रवेश गरेपछि जब गर्भभित्रको बच्चा सम्पूर्ण रीतिबाट पुरा हुन्छ, त्यो आत्मा त्यो शरीर सहितको फेरि जन्म लिन्छ। जन्म लिइसकेपछि के गर्यो? यहाँ सम्झेर रुँदैछ उसलाई सम्झेर। अब रिजल्ट के आउँछ? कुनै कुनै बच्चा तपाईँहरूले याद गर्नुभएको छ, सानो बच्चा हाँसिरहन्छ, अरूले भनेको उसले बुझ्दैन, तर ऊ खुसी भइरहन्छ, खेलिरहेको हुन्छ, हाँसिरहेको हुन्छ। याद गर्नुभएको छ? सानो सानो बच्चा, कसैले जोक्स पनि सुनाएको छैन तर ऊ हाँसिराखेको छ। कसैले गर्यो भने हेर्छ, रुँदैन त्यो बच्चा, याद गर्नुहोस्, एकदम खुसी हुन्छ। अलिकति यसो यसो छोइदिनु पर्छ गरेर खेल्छ, कस्तो रमाउँछ। किन थाहा छ? किनकि त्यो आत्माले पुण्य कर्म साथमै बोकेर आएको थियो। उसलाई बुवा आमाले पनि माया गर्छ, उसलाई लिने, उसलाई छुन खोज्ने, उसलाई हेर्दा पनि रमाउँछ मान्छेहरू। यस्तो हुन्छ, उसको अघिल्लो जन्मको पुण्य कर्मले उसको अनुहारलाई हेर्दा पनि अरू रमाउँछ। याद गर्नु भएको छ बच्चाहरू, आहा कस्तो राम्रो भन्छ। उसको त्यो अघिल्लो जन्ममा गरेको पुण्यको भाइब्रेसन यस्तो हुन्छ कि उसलाई त्यो बच्चालाई देख्ने बित्तिकै अरूलाई खुसी हुन्छ। कैयौँ पीडा दुःखमा तडपिएको व्यक्तिहरू पनि त्यो बच्चालाई हेर्ने बित्तिकै खुसी हुन्छ, उसले आफ्नो पीडा बिर्सिन्छ, पुण्य कर्मको फल। तर तपाईँले याद गर्नुभएको छ, कोही कोही बच्चा यस्तो हुन्छ, जन्मेछ रोको रोइ रोको रोइ रोको रोइ रोको रोइ, दिनभरि काम गरेछ, रातभरि बच्चा रोएर बाबुआमा सुत्नै पाएको छैन, सुत्नै सकेको छैन। भोलि डाक्टर कहाँ लिएर जान्छ, सबै ठिक छ, सब ठिक छ, तर बच्चा रोएको रहेछ। किन? किनकि त्यो आत्मालाई उहाँ जस्तो मान्छेले यहाँ बसेर सम्झेर थाम्नै सकिँदैन भन्दै रुँदै बसिरहेको छ। त्यो रोएको भाइब्रेसनले त्यो बच्चा कहाँ पुग्छ, त्यो बच्चा नचाहेर पनि त्यो सधैँ रोएको रोए गर्छ। किन? किनकि त्यो आत्मालाई यहाँ बसेर सम्झेर रोएको रोएछ। कसैलाई सम्झेर रुनु भनेको त्यो आत्मालाई शान्ति होइन, पीडा दिनु हो। थाम्नु सकेन भनेर पीडा दिनु मन लाग्छ भने दिनुहोस्, त्यो तपाईँको इच्छा। बुझिरहनु भएको छ? यो राज के हो? यो राज हो। बार बार सम्झेर जसले सम्झना अनि अर्कालाई पर्दा त भन्दा सजिलो हुन्छ, आफूलाई पर्दा गाह्रो हुँदो रहेछ भन्दै त्यो रोएर बसिरह्यो। बार बार यहाँ रुन्छ, बार बार त्यो आत्मा बिचरा त्यो हाँस्नै सक्दैन, त्यो रमाउनै सक्दैन। त्यो बच्चाले त दुःख पाए पाए, त्यसको बाबुआमाले पनि दुःख पाउँछ। यसको मतलब यहाँ कसैलाई सम्झेर रुनु भनेको उसले कर्मलाई कस्तो कर्म बनायो, कस्तो कर्म बनायो सोच्नुहोस्। मेरो कारणले शरीर छोडेर गइसकेको आत्माको पनि त्यो सानो बच्चाको आँखामा पनि आँसु आइराखेको छ, माना मैले के पुण्य कमाएँ? बुझिरहनु भएको छ? सन्तानको प्रिय व्यक्तिको मृत्यु हुनु पहिलो घाटा, जिन्दगीभर रोएर बस्नु दोस्रो घाटा, भोजन पनि नगरिकन बस्नु तेस्रो घाटा, रोग लाग्नु चौथो घाटा, औषधि उपचार गर्नु जानु पाँचौँ घाटा, उसको कारणले गर्दा अरू पनि टेन्सनमा छ छैटौँ घाटा। सोच्नुहोस्, घाटामाथि घाटा, घाटामाथि घाटा, कहिलेसम्म खाएर जिन्दगी जिउने? जे छैन नभएको चिजलाई सम्झी सम्झी दुखी हुनुभन्दा जे छ भएको चिजमा रमाउन जान्नुपर्छ। यही हो जीवन, यही हो राजयोग। बुझिरहनु भएको छ? कोही साधारण ज्ञान होइन यो कि म तपाईँलाई ताली पड्काएर 1 2 1 2 3 1 2 1 2 3 ए म टाइम पास गर्न लागेको छैन म तपाईँहरूको अगाडि। हो त्यहाँ गीत लगाएर हिजो हाम्रो बहिनी नाच्ने जिन्दगानी दर्पण छाया भनेर त्यो एकछिन नाचेर केही हुनेवाला छैन। Waste of time.
है। म पनि गर्न सक्छु, म राम्रो डान्स गर्न सक्छु, तर त्यो डान्सले क्षणभरको लागि तपाईँलाई इन्टरटेन मात्रै गर्छ। मैले देखाएको छु, यहीँ पूर्वमा कहाँ आउँदा भन्दा बाला चतुर्दशीको दिनमा मलाई त्यहाँ शनिश्चरीमा बोलायो, 10,000 मान्छे भेला हुन्छ, तपाईँ प्रवचन दिनुको लागि आइदिनु पर्यो भने। कहाँ थिए? यतै पूर्वमा आएको बेला। ल ठिकै छ भनेर गएँ। त्यहाँ एकछिन हेरेँ, अब कुर्नु त पर्यो। यता गीत गाछ, नाच्या छ, मैले हेरेको के सबैजना नाच पत्ता यस्तो गरेको छ, कति खुसी भएको, आहा कति राम्रो भनेको। एकछिनपछि त यस्तो किन पीडा त जस्ता तस्तै छ नि बिचरा। त्यो प्रवचन सुनिन्जेलसम्म अरू कुरा गरिन्जेल फेरि गीत गान्छ, फेरि नाच्छ, ओहो कस्तो खुसी भएको भनेको एकछिनपछि त फेरि यस्तो घर जाने बेला त यस्तो गरेर गइरहेको छ। अर्थ के? जबसम्म जीवनको राजलाई बुझ्दैनौ, यथार्थ चिजलाई जान्दैनौ, जान्ने कोसिस गर्दैनौ, तबसम्म मनबाट पीडा जाँदैन। तनाव व्यवस्थापनको ट्रेनिङ 5 दिन होइन 50 दिन गराए पनि तनाव जानेवाला छैन, जबसम्म राजलाई बुझ्दैन। गराउनेवालाकै जाँदैन त अर्काको कहाँबाट जान्छ? है? सकारात्मक सोच्नु भनेर हुँदैन, उहाँले भनेको कुरा ठिकै छ। किनकि जबसम्म हामी राज बुझ्दैनौँ, मेरो कारणले कहीँ अरू पीडामा त छैन। यो राजलाई जबसम्म हामी जान्दैनौँ तबसम्म पीडा जाँदैन। त्यसैले राजयोग नै चाहिन्छ भनेको कारण त्यही हो। त्यसैले गीतामा परमात्माले तिमीले अरू चिजबाट मलाई प्राप्त गर्ने छैनौ, यो जप तप भजन कीर्तन यज्ञ तीर्थव्रत आदिले तिमीले मलाई प्राप्त गर्ने छैनौ, केवल राजयोगबाट मात्रै प्राप्त गर्नेछौ भनेको कारण यही। बुझ्नुभयो? हेलो, बुझ्नु भएको छ?